दई प्रदक्षिणा ती घणी साथी किधा दण्डवत प्रणाम। हवे करसो राम तरंग तणे अने भाजसो हैडानी हम, अने भाजसो हैडनी हम। हवे बालयो बाणी एम उचरजी कहे सांबल जो सहु साथ। पतिव्रता स्त्री जे होए ते तो नवमुखे घर रात। सौ साथ रे सखियो सांभलो, सौ साथ रे सखियो सांभलो। सबै तारतम रसका रसवन्ती आत्माहरू, त्रिखावन्ती आत्माहरू, भावुक आत्माहरू, निजात्मधारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथजी, सम्पूर्णको श्री चरण कमलमा कोटि कोटि प्रणाम गर्दै रास ग्रन्थ प्रशिक्षण कार्यक्रमको आजको श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्दछु। यो श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरबाट अनलाइनको माध्यमबाट दैनिक रूपमा प्रसारण भइरहेको छ भने यसलाई गुगल मिटको माध्यमबाट अनि वीरेन भानुको अफिसियल युट्युब च्यानलको माध्यमबाट पनि यहाँहरूले सुन्दै आइरहनु भएको छ र निरन्तर सुन्दै जानुहुनेछ। हामी रास ग्रन्थको चिन्तन गर्दै अगाडि बढिरहँदाखेरि रासमण्डलमा प्रवेश गरेको प्रसङ्ग, रासमण्डलमा योगमायाको श्रृङ्गारमा ठकुराणीजी सजिनु भएको प्रसङ्ग, सुन्दर साथको श्रृङ्गारको प्रसङ्ग, श्री राज्य महाराजको श्रृङ्गारको प्रसङ्गलाई हामीले चिन्तन गरेर आयौँ। प्रकरण 8 पुरा भइसकेको छ। 311वटा चौपाईहरू पुरा भइसकेका छन् 907 मध्ये। अब बाँकी रहेको प्रकरण तथा चौपाईहरूको चिन्तन हामी गर्दै अगाडि बढ्नेछौँ। अहिलेलाई भने हामी प्रकरण 9 सुरु गर्दैछौँ। यहाँ उथला भन्ने हेडिङ दिएको छ। आउनुहोस्, चौपाईहरू चिन्तन गर्दै अगाडि बढौँ। उथला, उथला भनेको संवाद, संवाद है। उथला भनेको प्रश्न उत्तरी। उथला भनेको हवे बालयो बाणीमा उच्चरजी। हवे अब बालयो बालाजीले बाणी एम यसरी उच्चरेजी बोल्नुभयो। बालैया यानि कि श्री कृष्णजी, श्री राज्य महाराजले रासमण्डलमा यस्तो बाणी बोल्नुभयो। कहे भन्नुभयो, साम्बलजो संसाथ, साम्बलजो सुन, सहु सबै साथ भनेको सखी, हे सबै सखीहरू सुन। यो कहाँ भन्दाखेरि रासमण्डल योगमायाको ब्रह्माण्डमा प्रवेश गर्दै गर्दाखेरि हो। जब सखीहरू आए, श्रृङ्गार गरेर आए, श्रृङ्गार पछाडिको कुरा भयो यो। योगमायाको ब्रह्माण्डमा योगमायाको श्रृङ्गार गरेर सखीहरू गए, तब बालाजी श्री कृष्णजीले भन्नुभयो, हे सखीहरू सुन, पतिव्रता स्त्री जे होए, पतिव्रता स्त्री जे होए, यदि हौ भने अथवा पतिव्रता स्त्री हो भने ते तो उसले त नवमुखे घर रात, नवमुखे छोड्दैन घर, रात रात्रिको समयमा उसले त घर छोड्दैन। सौ साथ सबै सखीहरू, रे सखी साम्बलो, हे सखीहरू सुन भनेर यो प्रकारले राज्य महाराजले भन्न थाल्नुभयो।
त यो किन भन्नुभयो त भन्दाखेरि जुन दिन आफ्नो जन्मोत्सव मनाउनको लागि भनेर सखीहरूलाई श्री कृष्णजीले प्रस्ताव गर्नुभयो, रात्रिको समय थियो, वृन्दावनमा जाने भन्दाखेरि यिनै सखीहरूको मुखबाट एउटा वाक्य निक्लिएको थियो। ती सखीहरूले भनेका थिए, हामी कुलवन्ती हौँ, हामी पतिव्रता हौँ, हामी रात्रिको समयमा घर छोडेर निक्लिन सक्दैनौँ। हे श्री कृष्णजी, तिमीलाई के थाहा, तिमी जो मर्यादामा छैनौ। हाम्रो त मर्यादा छ, कुल मर्यादा छ, लोक मर्यादा छ, वेद मर्यादा छ। त्यसैले जसले पर्छ उसलाई पो थाहा हुन्छ त, तिमीलाई थाहा छैन। हामी तिमीसँग वृन्दावनमा जाने कुरा त्यो कदापि हुन सक्दैन। यो प्रकारले सखीहरूले उत्तर दिनुभएको थियो त्यो समयमा। त्यही कुरालाई याद गर्दै अब रासमण्डलमा श्री कृष्णजीले भन्नुभयो, अरे अरे पतिव्रताहरू कता हिँडेको हो? रात्रिको समयमा पतिव्रताले त घर छोडेर त निस्किँदैन। यो प्रकारको संवाद यहाँ भइरहेको छ। प्रकरण 9 को 1 नम्बरको चौपाई पुरा भयो र यो 1 नम्बरको चौपाई यहाँहरूले कण्ठस्थ गर्नुहोला, डायरीमा टिप्नुहोला। 1 नम्बरको चौपाई। हवे बालयो बाणीम उचरिजी कही साम्बल जो सौसाथ, पतिव्रत स्त्री जे होए ते त नव मुके घर रात, सौसाथ रे सखियो साम्भलो। चौपाई नम्बर 2। तमे साथ सकल मली साम्भलो। तमे तिमी, तिमीहरू साथ, सकल मली साम्भलो, सबैजना मिलेर साम्भलो सुन। श्रीकृष्णजी भन्दै हुनुहुन्छ है यो, हे सखीहरू तिमीहरू सबै मिलेर सुन। हुँ वचन कहूँ निर्धारजी, म वचन कहूँ भन्छु, निर्धारजी भनेको निश्चय नै, पक्का ढङ्गले म वचन भन्दछु, तिमीहरू सुन। तमे बेड मारो श्रवणे सुन्यो घेर मुख्य उभा बारजी। तमे तिमीहरूले, बेड बाँसुरी, मारो सुन्यो, मैले बजाएको सुन्यो, श्रवणे कानले, मैले बाँसुरी बजाएको तिमीहरूले कानले सुन्यौ। अनि घेर मुख्या घर छोडिदियौ, उभा खडा खडा बारजी, यो समयमा खडा खडा तिमीहरूले घर छोडिदियौ मैले बजाएको बाँसुरीको धुन सुनेर, त्यही भएर तिमीहरू यहाँनिर आयौ। 2 नम्बरको चौपाई पनि सकियो है। 3 नम्बरमा जाउँ। कुशल छे काहीँ ब्रजमाजी। अब एउटा अपरिचितको भाँति बर्ताव गर्दै हुनुहुन्छ श्री कृष्ण। यो प्रसङ्ग कहाँनिर हुँदैछ अरे? रासमण्डलमा, योगमायाको ब्रह्माण्डमा। योगमायाको ब्रह्माण्ड कहाँ छ? केवल ब्रह्मको स्वामिनीमा। त्यहाँ अखण्ड जो रास हुनेवाला छ त्यहाँको कुरा यो। यो संवाद कसको बीचमा हुँदैछ? परमधामका ब्रह्मात्माहरू र श्री राज्य महाराजको बीचमा। कुन स्थानमा? रासको मण्डलमा। अब आउनुहोस् 3 नम्बरको चौपाईमा। कुशल छे काहीँ ब्रजमाजी, कुशल मङ्गल त छ नि ब्रजमा। केम आबियो आणी बेरजी, केम कसरी आबियो आयो आणी बेरजी यो समयमा। आणी भनेको यो, बेर भनेको समय। यो समयमा कसरी आयो? कुशल मङ्गल त छ नि। उतावलियो तावलियो भनेको हतार हतार, उजाडियो जी दौडिँदै कुद्दै, हतार गरेर दौडिँदै कुद्दै। काहीँ मुख्य कारण हेर जी, काहीँ के मुख्य छोड्यो, कारणले घेर जी आफ्नो घर के कारणले छोड्यौ? त यो कस्तो प्रस्तुति हो त भन्दाखेरि, जस्तो कोही हाम्रो घरमा अनायास आयो भने पहिले खबर त ठिकै छ नि भनेर सोधिन्छ नि रात्रिको समयमा। जस्तो रात्रिको समयमा कोही हाम्रो घरमा आए भने सबैभन्दा पहिले के शङ्का हुन्छ नि दिमागमा, यी किन आए यसरी, सयको याचना लिएर पो आए कि, अथवा केही आपद विपद पो पर्यो कि, केही इमर्जेन्सी पो पर्यो कि भनेर पहिल्यै ठिकै छ नि खबर त, यो प्रकारले हामी बिहेभियर गर्छौँ। त्यस्तै कुशल छे काहीँ ब्रजमा जी, ब्रजमा कुशल मङ्गल त छ नि सबैलाई, सबै सन्चै निकै छन्। यो प्रकारको प्रश्न सोध्नुभयो श्री कृष्णजीले। अनि फेरि भन्नुहुन्छ, के रे परियाणे तमे निसरिया जी, के रे परियाणे, के भनेको गर्यौ, परियाणे भनेको सल्लाह, तमे निसरिया जी तिमीहरूले निक्लिँदै गर्दाखेरि के सल्लाह वल्लाह त गर्यौ नि, आफ्नो घरमा अनुमति त माग्यौ नि, हामी यसरी वृन्दावन जाँदैछौँ, अब हामी यति समयको लागि जाँदैछौँ, यति समयमा हामी घरमा आइपुग्छौँ, यस्तो कुरा त भयो नि घरमा, आफ्नो स्वजन सम्बन्धीहरूसँग बिदा त माग्यौ नि, सबै थाहा छ। फेरि थाहा पाइ पाइ पनि त्यस्तो बर्ताव गर्दै हुनुहुन्छ। बाँसुरीको धुन सुन्ने बित्तिकै दौडेको सम्पूर्ण चिजलाई त्यहीँ छोडेर भन्ने पनि थाहा छ। यिनीहरू अब यहाँबाट फर्केर जाँदैनन् भन्ने कुरा पनि थाहा छ। यद्यपि यस्तो खालको बर्ताव गर्नुमा पनि कारण छ, त्यो बिस्तारै यहाँ खुलासा हुँदै जानेछ। के रे परियाणे तमी निसरिया जे, निक्लिँदै गर्दाखेरि सल्लाह गर्यौ। परियाण भनेको सल्लाह है, शब्दार्थमा थप्नुहोस्, परियाण बराबर सल्लाह भनेर। काहीँ जोबा वृन्दावन, जोबा भनेको देख्नको लागि, वृन्दावन काहीँको अर्थ छैन, यो पातपूर्ति शब्द हो। वृन्दावन हेर्नको लागि भनेर घरमा केही सल्लाह वल्लाह गर्यौ कि त्यत्तिकै आयो? गर्यो होला नि, अनुमति त माग्यो होला नि आफ्ना सम्बन्धीसँग। जोयो वन रलियामणो काहीँ तमी थया प्रसन्न। जोयो हेर्यौ, जोयो भनेको हेर्यौ, वन यो वृन्दावन, रलियामणो रमणीय सुन्दर, यो सुन्दर रमणीय वृन्दावन हेर्यौ त। काहीँ तमे थया प्रसन्न, तमे तिमीलाई थया भयो, प्रसन्न प्रसन्नता, तिमीहरूलाई प्रसन्नता आयो नि, वृन्दावन त हेर्यौ नि। अब चौपाई नम्बर 5। हवे पुरे पधारो आपिणे जे काहीँ रजनीति रूप अन्धार। हवे अब पुरे पधारो आपणे जे, पुरे भनेको गाउँ, पधारो जाओ, आपणे जे आफ्नो आफ्नो गाउँ आफ्नो घर फर्किहाल। अब काहीँ रजनी त्यो रूप अन्धार, रजनी भनेको रात्रि, रात्रि त रूप अन्धार, रात्रिको रूप अझै अँध्यारो हुँदैछ, यानि कि रात्रि छिप्पिएर जाँदैछ, घनीभूत अँध्यारो हुनेवाला छ। अब त्यसैले आफ्नो घर फर्कनलाई विलम्ब नगर, ढिला नगर। निशाचारी जीव बोलसेजी, निशाचारी भनेको निशाचारी रात्रिमा चल्नेवाला जीव जन्तुहरू बोलसेजी कराउने छन्। रात्रिमा चल्नेवाला जन्तुहरू कराउने छन्। त्यारे थासे भयंकर, तब हुनेछ भयंकर भनेको डरलाग्दो अनुभूति हुनेछ, डरलाग्दो अनुभूति हुनेछ। रात्रिको समयमा फेरि हिंसक जीवजन्तुको आवाज सुन्यो भने डर लाग्छ कि लाग्दैन? अवश्य पनि डर लाग्छ। एक त रात्रि, रात्रि भन्ने बित्तिकै डर लाग्ने हुन्छ, केही नदेखेपछि अँध्यारो हुन्छ। तीमाथि हिंसक जीवजन्तुको आवाज मात्रै सुनियो भने पनि त्यो भयानक हुन्छ, हृदयलाई विदीर्ण गर्ने खालको हुन्छ। तसर्थ अब आफ्नो घर फर्किनलाई विलम्ब नगर। निशाए नारी जे निसरे जे काई कुलवन्ती तेन कहवाए, नात परनात जे सांभले जे काई चेहरो तिमा थाए। श्री कृष्णजी भन्नुहुन्छ रासमा सखीहरूलाई, सखीहरू दौडिँदैछन् बालाजीको चरण पाउनलाई भनेर बिचैमा रोकिदिनु भयो र यस्तो कुरा गर्दै हुनुहुन्छ। निशाई नारी जी निसरे जी, निशाई रात्रिमा नारी जो स्त्री निसरे जी निक्लिन्छन् नि रात्रिको समयमा, काई कुलवन्ती ते न कहवाए, कुलवन्ती कुलवन्ती भनेर ते उनलाई न कहवाए भनिँदैन। रात्रिको समयमा घर छोडेर निक्लिने स्त्रीलाई कुलवन्ती भनेर भनिँदैन। आफूलाई त खुब कुलवन्ती हौ कुलवन्ती भन्छौ नि, रात्रिमा घर छोडेर जाने त कुलवन्ती हुँदैन। तिमीहरूले त घर छोडेर आयो, कसरी तिमीहरू कुलवन्ती भयो? म त यस्तो सोच्दैछु नि, नात परनात जी साम भले जी, यदि आफ्नो नातामा, परनाता भनेको अलिक परको नाता, नजिकको र नाता र परको नाता हुन्छ नि, नजिकको नाता र परको नाता, नजिक घरभित्रैको, परनाता अलिक परका। जे साम भले जी यदि उनीहरूले सुने भने जे हरो तेमा थाए, निन्दा तेमा त्यसमा थाय हुनेछ, निन्दा हुनेछ तिमीहरूको आफन्तको बीचमा। चेहरो भनेको निन्दा, के त्यो निन्दा तिमीहरू सुन्न सक्छौ पछि? तसर्थ उनीहरूले निन्दा गर्नुभन्दा अगाडि नै, उनीहरूले थाहा पाउनुभन्दा अगाडि नै आफ्नो आफ्नो घरमा छिटो जाऊ। यो प्रकारले भन्दै हुनुहुन्छ। चौपाई नम्बर 7। सखियों, हे सखीहरू, तमे तो काइन बिमासियोजी, तमे तो तिमीहरूले त काइन केही पनि नबिमासियोजी सोचेनौ, तिमीहरूले त केही पनि पो विचार गर्न सकेनछौ त। ए बढी करे कोही बात यस्तो गर्दछ कसैले, बात भनेको कुरा, यस्तो कुरा कसैले गर्छ? तिमीले त केही सोच्दै सोचेनछौ, विचारै गरेनछौ।
यदि विचार गरेको थियो भने यस्तो सोच्ने, यस्तो गर्ने थियो, यस्तो कुरा हुन्थ्यो। अन्जाने उठी आबियो जी, अन्जानमा, अन्जाने भनेको अन्जानमा, उठी उठेर आबियो जी आयो, त्यसै त्यसै लैलैमा लागेर हुन्छ नि, लैलैमा नबुझिकन त्यसै उठेर आयो। सकल मलिने साथ सब, सकल सबै मलिने मिलेर साथ सुन्दर साथ सखी, सुन्दर साथ सखी सबै मिलेर त्यत्तिकै आयो, उठेर आयो, केही विचार गरेन। यो प्रकारले भनिरहनु भएको छ। अझै भन्नुहुन्छ चौपाई नम्बर 8 मा, ससुरो सासु मात तातिनैजी काहीँ तमे लोपी छे लाज। ससुरो भनेको त ससुरो भइहाल्यो, ससुरो त बुझिहाल्नुभयो, सासु पनि बुझ्नुभयो, माता, माता भनेको माता, तात, तात भनेको बुबा, काहीँ तमे लोपी लाज, तमे तिमीहरूले लोपी छोडिदियौ, लाज भनेको लाज, सासु ससुरो माता पिता सबैको लाज तिमीहरूले छोडिदियौ। तमे शरम न आडी केही नि, तमे तिमीहरूलाई शरम न आडी, शरम आएन केही नि कसैको। तमे यसो किदो आज तिमीहरूले, ए यो सो किदो किन गर्यौ आज, आज आज यस्तो तिमीहरूले यस्तो हरकत तिमीहरूले किन गर्यौ, लाज लागेन कसैको, शरम आएन। 9 चौपाई नम्बर 9, तमे पतितो तमारा उभा मुकिया चाहिँ, यहाँसम्मको तिमीहरूले आफ्नो पतिलाई नै छोड्यौ। तमे तिमीहरूले पति, पति तो तमारा तिमीहरूको उभा मुकिए ज्यौ, खडे खडे छोडिदियो, सजिलै छोडिदियो। काहीँ रोता मुख्य बाल, यति मात्रै हो र, रोता रुँदै गरेको मुखिया छोडिदियो बालकलाई, रुँदै गरेको बालकलाई छोडिदियो तिमीहरूले, आफ्नो पतिलाई छोड्यो। यो प्रकारले श्रीकृष्णजीले भन्नुभयो, थुप्रै कुरा भन्नुभयो नि अहिलेसम्म, धेरै कुरा गर्नुभयो। यहीँ धेरै बस्ने, यहीँ वृन्दावनमा घुम्ने भावना चाहना लिएर आएको हो भने यहाँ धेरै बेर बस्ने होइन, रात्रि छिप्पिँदैछ, आफ्नो घर गइहाल, तिमीहरूको निन्दा हुनेछ, तिमीहरू कसरी पतिव्रता भयो, रात्रिको घरमा घर छोडेर निक्लिने पनि पतिव्रता हुन्छ। यो यावत प्रकारले श्रीकृष्णजीले भन्नुभयो। कहाँ? रासमण्डलमा, जब सखीहरू रासमण्डलमा प्रवेश गर्दै थिए। 9 नम्बरको तेस्रो चरणमा आउनुहोस्। ए वचन सुनिने बिनता टलबली, ए वचन, यो वचन सुनिने भनेको सुनेर, बिनता स्त्रीहरू, विनिता, विनिता भनेको सखी स्त्रीहरू, टलबली आकुल व्याकुल भए। ए वचन सुनिने बिनता टलबली, आकुल व्याकुल भई सखीहरू। वनितालाई विनिता भनेको है त, यहाँ वनिता भनेको सखीहरू आकुल व्याकुल भए। काहीँ भूम पडियो तत्काल। भोम भनेको जमिनमा पडियो, लडे, तत्काल तुरुन्तै, कतिपय त तुरुन्तै जमिनमा लडे यो कुरा सुनेर। किनभने यस्तो प्रकारको व्यवहार भयो नि, सखीहरूलाई सहन हुन सकेन त्यो। किनभने अरू कुनै आश्रयलाई नदेखेर त्यही आश्रयको लागि उनीहरू दौडिएका हुन्। संसारलाई परित्याग गरे, संसारलाई आगो लगाए, सर्वस्व परित्याग गरेर गए। आज उनैबाट यस्तो प्रकारको बर्ताव उनीहरूले सामना गर्नु परेकोले गर्दाखेरि त्यो सह्य हुन सकेन। कतिपय सखीहरू यो सुन्ने बित्तिकै तुरन्तै जमिनमा लडे, मूर्छित बने। तेमा केटलीक सखी उभिरह्यो, काहीँ दृढ गरिने मन। तेमा त्यसमा केटलीका सखी कति सखीहरू उभिरह्यो भनेको लडेनन्, उनीहरू उभिएरै बसे। कतिपय सखीहरू उभिरह्यो, खडा भएरै बसे। काहीँ दृढ गरिने मन, दृढ गरिने, दृढ गरेर मन, मनलाई दृढ गरेर कतिपय सखीहरू त्यहाँ बसे। र ती उभिने सखीहरू एक आपसमा कुराकानी गर्न थाले क्या, एक आपसमा। बालाजीले त्यस्तो भनेको छ, काहीँ बाङ्क हसेजे आपणो जे। बाङ्क भनेको गल्ती है, दोष, दोष बाङ्क। हसे थियो होला, जो आपणो जे हाम्रो केही दोष थियो होला, गल्ती थियो होला। तो बालोजी कहेछे वचन, त बालाजीले कहेछे वचन, यो वचन भन्दै हुनुहुन्छ भनेर कतिपय सखीहरू विचार गर्न थाले। उनीहरू बेहोस भएनन्, जमिनमा पनि लडेनन्। अब तीनवटा स्वभावका सखीहरू छन् भनेर त हामीले प्रकरण 5 मा पनि सुनेर आएको थियौँ। अब तीनजना सखीहरूको यो स्वभावमा उनीहरू कस्तो कस्तो तरिकाले त्यो घटनालाई फेस गर्दैछन् भन्ने कुरा चौपाई नम्बर 11 मा राखियो प्राणधार सुन्दर साथजी, त्यसलाई पनि श्रवण गरौँ। वचन बाले सामा तामसियो, राजसियो फड्कला खाए, स्वान्तसियो बोलाइ नै तेता पडियो भोम मुर्छाए। वचन बाले सामा तामसियो, वचन भनेको संवाद गरे, बाले बाला श्री कृष्णजीको सामा सामुन्यमा कसले तामसियो, तामसी सखीले, तामसी सखीले श्री कृष्णजीसँग संवाद गरे त्यति बेला। राजसियो फड्कला खाए, राजसीहरू आकुल व्याकुल भए। फड्कला भनेको तडपिए, आकुल व्याकुल भए। स्वान्तसियो बोलाइ नै, स्वान्तसीहरू त बोल्नै सकेनन्। त्यता उनीहरू त पडियो भोम मुर्छाए, पडियो लडे, भोम जमिनमा मुर्छाए, मूर्छित भएर, जमिनमा मूर्छित भएर उनीहरू लडे, उनीहरूले बोल्न सकेनन्। 11 नम्बरको पनि पुरा भयो। अब जाउँ 12 नम्बरमा। एडे समय मै सखियो बिरही, एडे समय यो समयमा मै भनेको तामसी है, मै सखी तामसी सखी उभिरही, खडा भए, खडा भइरहे। कहे कहे साम्बलो, कहे भनेको भन्न थाले, साम्बलो सुनेर धनिना वचन, धनीको वचन, राज्यको वचन सुनेर उनीहरू भन्न थाले तामसी सखीहरू नै एक आपसमा। अब तामसी सखीहरू एक आपसमा अरू सखीहरूपट्टि फर्केर हेर्दै भन्दछन्। तामसी सखीहरू अरू सखीहरूपट्टि फर्केर हेर्छन् र भन्दछन्, सखियों, हे सखीहरू, कुलाहल तमे कहाँ करजो, काहीँ उभारो दृढ गरी मन। हे सखीहरू, कुलाहल तमे कहाँ करजो। कोलाहल भनेको हो हल्ला, आलाप विलाप, रोना धोना। तमे कहाँ करजो, तिमीहरू किन गर्दैछौ? उभा रहो, उभिएर बस, दृढ गरी मन, मनलाई दृढ गरेर यसरी किन कोलाहल गर्छौ, किन रोना धोना गर्छौ भनेर तामसी सखीहरू अन्य सखीहरूपट्टि फर्केर सम्झाउन थाल्दछन्। 13 सखियों, हे सखीहरू, भुला छु अघणवे आपणे जी, भुला छु भुलेका छौँ, गल्ती गरेका छौँ हामीले, घणवे बहुतै आपणे जी हामीले, अनि बलि किजी सामारुदन, फेरि बलि भनेको फेरि किजे गर्छौँ सामा सामुन्यमा, श्री कृष्णजीको सामुन्यमा रुदन, रुने काम। हामीले नै गल्ती गरेका छौँ अनि हामीले नै बालाजीको अगाडि रुना धोना गरेर हुन्छ। कलहो करो भूमि पडोजी कहाँ बिलखाओ बदन। कलहो करो, कलहो भनेको झगडा गर्छौ, भूमि पडोजी जमिनमा लड्छौ, कहाँ बिलखाओ किन, कहाँ भनेको किन, बिलखाओ तडपाउँछौ बदन शरीरलाई, शरीरलाई यसरी तिमीहरू किन तडपाउँछौ? हामीले नै त भुलेका हौँ त हाम्रो मार्ग के हो भन्ने कुरा। त्यति बेला मेरो जन्मोत्सव मनाउन जाउँ भन्दाखेरि हामीले सजिलै मान्नु पर्थ्यो नि, हामी नै होइन नमान्ने, अनि यहाँनिर आएर रोनाधोना गर्ने, जमिनमा लड्ने त्यस्तो हो उब भनेर तामसी सखीहरूले अरू सखीहरूलाई सम्झाउँदैछन्। अनि हाम्रो बालाजी अलिक नाराज हुनुहुन्छ, थोरै रिसाउनु भएको छ, स्वाभाविक हो। पिउजी पधारिया प्रभातमा, पिउजी हाम्रो पियाजी बालाजी श्री कृष्णजी पधारिया आउनुभयो प्रभातमा बिहानै। आपण आब्योछि अत्यारे, आपण हामी आब्योछि आयौँ, अत्यारे अहिले। बालाजी बिहानै आउनुभयो, हामी अहिले आउँदैछौँ, कति पर्खिनु पर्यो, प्रतीक्षाको घडी कति कष्टदायी हुन्छ तिमीलाई थाहा छ? ते पण तेडिने बाले काडिया, त्यो पनि, ते पण त्यो पनि तेडिने बोलाएर बाले काडिया, बालाजी श्री कृष्णजीले घरबाट निकालेको, हामी आफै जानेर आएको हो र बालाजी श्री कृष्णजीले बाँसुरी बजाएर बोलाउनु तब हामी आयौँ, नत्र भने आउँथ्यौँ नै त, नत्र भने त निसरता निक्लिने थिएनौ, निसरता नै निक्लिने थिएनौ क्यारे कहिल्यै पनि, नत्र भने त हामी कहिल्यै पनि निक्लिने थिएनौँ।
बालाजीले बोलाएर हामी आयौँ, यति बेला बालाजी बिहानै आउनुभएको त नाराज हुनु स्वाभाविक होइन। त यो प्रकारले तामसी सखीहरूले अन्य सखीहरूलाई सम्झाउँदै हुनुहुन्छ। पिउजी पधार्य प्रभातमा आपणे आव्युछि अत्यारे ते पण तेडिने बाले काडिया नै त निसर्ता नहीं क्यारे। पाछला आपण किम रहूं जो होए काई बालपणे, किम न खिजे बाल यो ज्यारे सेवा भुल्या आपणे। उथलाको प्रकरण हो यो। रासमण्डलमा योगमायाको ब्रह्माण्डमा जब सखीहरू श्रीकृष्णजीलाई मिल्ने उत्कट चाहनाको साथमा पुगे तब प्रवेशद्वारमै रोकिदिनु भयो। पतिव्रता स्त्री जो होए त्यता नबमुके घर रात, पतिव्रताले रातको समयमा घर छोड्दैनन्। तब श्रीकृष्णजी र सखीहरूको बीचमा जुन संवाद भयो त्यसलाई यहाँ राखिएको छ। विशेष गरी स्वातसी सखीहरू त बेहोस भएर लडिहाले अनि राजसी सखीहरूमा तडपन भयो, तर तामसी सखीहरूलाई त्यसले केही प्रभाव पारेको छैन। उनीहरू बालाजीसँग संवाद गर्नमा उत्तिकै डटेर खटेर बसेका छन्। उनीहरू ती तडपिने, रुने, बेहोस हुने सखीहरूतर्फ फर्केर हेर्दछन् र भन्दछन्, हे सखीहरू, हामीले नै हाम्रो सेवा भुलेका हौँ नि। यी तामसी सखीहरू आफ्नो गल्ती स्वीकार गर्न तत्पर छन् र अधिक प्रेमको कारणले गर्दाखेरि विरहको भावनामा पनि यिनीहरू आच्छादित बनिहालेका छैनन्। श्रीकृष्णजीसँग उत्तिकै संवाद गर्नको लागि यिनीहरू अगाडि बढेका छन् र आफ्ना सखीहरूपट्टि फर्केर हेर्दै तामसी सखीहरू भन्छन् कि पियाजी अलिकति रिसाउनु भएको छ, उहाँले हाम्रो लागि कति प्रतीक्षा गर्नु पर्यो, बिहानै आउनुभयो, हामी अहिले आउँदैछौँ, त्यो पनि आफै जानेर आएको हौँ र उहाँले बाँसुरी बजाएर बोलाउनु भयो तब आयौँ, नत्र हामी आउँथ्यौँ। चौपाई नम्बर 15 मा पाछल आपण किम रहौँ जो होई काहीँ बालपणे। पाछल भनेको पिछा, पछि। आपण किम रहौँ, हामी केमा रहौँ, कसरी रहन सक्छौँ। जो भनेको यदि होए थियो भने काहीँ अलिकति बालपणे, बालपणे भनेको प्रेम है, स्नेहपन। बालपना भनेको बालकको जस्तो स्वभाव, बालकको जस्तो स्वभाव, ऊ निस्वार्थ छ बालक। बालकलाई 1000 को नोट र एउटा चक्लेट सँगै देखाउनु हो भने त्यो बालकले 1000 को नोटलाई छोडेर एउटा चक्लेटको पछि लाग्दछ। उसमा लोभ छैन। जसले रुवायो नि फेरि उसैको काखमा हो हाँसेर खेलिरहेको हुन्छ बालक, उसमा प्रतिशोध पनि छैन। त बालपन भनेको एकदम प्रेमको प्रतीक हो। त्यसैले भन्ने गरिन्छ नि, बालकहरूको भित्र भगवान बस्नुहुन्छ भनेर। यदि हामीमा अलिकति मात्रै पनि प्रेम थियो भने हामी पछि हट्ने नै थियौँ, तर हामी त पछि हट्यौँ। त्यो बालाजीको जन्मोत्सवको समयमा पनि हामीले मर्यादालाई अगाडि सारेर आफ्नो व्यवस्था देखायौँ। प्रेम थियो भने त हामी त्यो देखाउँदैन थियौँ। त्यति मात्रै होइन, यो 52 दिनसम्म पनि हामी पर्खेर बस्न सक्यौँ।
र बल्ल 52 दिन पछाडि बालाजीले बोलाएपछि हामी आएको आउने। त्यस कारणले गर्दाखेरि हामी पछि हटेरै हो बालाजीले यस्तो बर्ताव गर्नुभएको हो। यदि हामीसँग अलिकति मात्रै पनि प्रेम थियो, स्नेह थियो भने हामी पछि हट्ने नै थिएनौँ। केम न खिजे बालैयो, केम कसरी नखिजे, रिसाउन हुँदैन, बालैयो प्रियतम, प्रियतम कसरी रिसाउन हुँदैन? रिसाउन स्वाभाविक हो। ज्यारे सेवा भुल्य आपणे, जब सेवा भुल्यौं आपणे आफ्नो, हामीले आफ्नो सेवा जब भुल्यौं तब बालाजी कसरी रिसाउनु हुँदैन? बालाजीले रिसाउनु उहाँको नाराजगी स्वाभाविक हो। यो बोल्नेवाला, यो उत्तर दिनेवाला कौन? तामसी सखी। कहाँ? योगमायाको ब्रह्माण्ड। योगमायाको ब्रह्माण्ड कहाँ छ? केवल ब्रह्मको स्वामिनीमा छ। त प्राणाधार सुन्दर साथजी, हामीले दुईवटा चौपाई पनि फेरि पुरा गर्यौं। 13 नम्बरको चौपाई र 14 र 15 को चौपाई। अब आउनुहोस् चौपाई नम्बर 16 मा पुग्यौँ है हामी। 16 मा बालाजी केहबु होइते केहेजो काई अमने निशंक। फेरि श्रीकृष्णपट्टि फर्केर यी तामसी सखीहरू भन्दछन्, बालाजी ए प्रियतम, केहेबु भन्नु छ भने, केहेबु होए भन्नु छ भने, केही कुरा अझै पोख्नु छ भने, केही गुनासो भए केहेजो भन्नुहोस्। सक्यो कि अझै बाँकी छ? काहीँ अमने निशङ्क, हामीलाई, अमने भनेको हामीलाई, निशङ्क भनेको शङ्कै नराखिकन, ए मैले धेर भनेर यिनीहरूको चित्त दुख्ने पो हो कि, त्यो दर्द र मर्म पनि नराख्नुहोस्। निशङ्क भएर आफूलाई भन्न मन लागेका कुराहरू भन्नुहोस्। हामी प्रतिकै अरू पनि बाँकी छ कि? हेर्नुहोस् त तामसी सखीको भावना, किनकि यिनीहरू प्रेमी हुन्। प्रेमीले यस्तो भाषा बोल्न सक्दछ। तमे अमे तम आगल उभा छु, अमे हामी, तम आगल तपाईको अगाडि उभा छौँ, खडा छौँ, तपाईकै सामान्यमा हामी बसेका छौँ। केही भन्नु छ अतिरिक्त? काहीँ रखी आँडो उशङ्क, काहीँ केही पनि रखे भनेको न, आँडो भनेको लिनुहोस्, उशङ्क भनेको शङ्का, आशंका, केही आशंका पनि नलिनुहोस्, तपाईँको अगाडि हामी खडा छौँ भन्नुहोस्। अझै बालयो शाम्बलो, हे बालाजी सुन्नुहोस् भनेर बालाजीलाई ध्यानाकर्षण गराउँदै हामी तपाईँको अगाडि सामुन्नेमा छौँ, हामी एक इन्च पनि नडगमगाइकन यहाँनिर बस्नेछौँ। तपाईँले आफ्ना मनका भावनाहरू सबै निशङ्क भएर व्यक्त गर्न सक्नुहुनेछ। यो प्रकारले तामसी सखीहरूले भने। 17 नम्बर बालाजीले भन्नुभयो फेरि 17 नम्बरमा श्रीकृष्ण उवाच। यो चौपाईमा उवाच भनेर लेखेको छैन है बाणीमा, कसले भनेको भन्ने चिज पनि छुट्याउन सक्नुपर्छ। यो चाहिँ श्रीकृष्ण उवाच, श्री राज्य उवाच हो यो 17 नम्बरको चौपाई। सखियों तम माटे हुँ एम कहूँ, हे सखीहरू, तम माटे तिमीहरूको लागि हुँ म एम कहूँ यसरी भन्दैछु।
तिमीहरूकै लागि म यो भन्दैछु है, तिमीहरूको कल्याण र हितको लागि। काहीँ तमारा जतन, तमारा तिमीहरूको जतन रक्षाको लागि, तिमीहरूलाई नै कल्याण होस् भनेर तिमीहरूकै हितको लागि म यो कुरा भन्दैछु। रखे कोही तमने बाङ्को कहे, रखे भनेको न कोही कसैले, तमने तिमीहरूलाई, बाङ्कु भनेको टेढामेढा उल्टी सिधी कुरा, कहे भनुन्, तिमीहरूलाई उल्टो सिधो कसैले सिधा कसैले नभनुन्, तिमीहरूको निन्दा कसैले नगरुन्, तिमीहरूको आचरणमा कसैले प्रश्न चिन्ह खडा नगरोस् भन्नको लागि यो कुरा म भन्दैछु। त्यारे दुःख धरसो मन, यदि उनीहरूले तिमीहरूले बाङ्गोटिङ्गो कुरा गरे, उल्टा सिधा कुरा गरे, तिमीहरूको चरित्रको विषयमा यदि प्रश्न उठायो भने त्यारे तब दुःख धरसो मन, दुःख धरसो धारण गर्नेछौ, मन मनमा, मनमा दुःख धारण गर्नेछौ। हे सखीहरू, तिमीहरूकै कल्याणको लागि म कुरा गर्दैछु, तिमीहरूलाई कसैले नराम्रो नभनुन्, निन्दा नगरुन् भनेर म तिमीहरूलाई घर फर्केर जाऊ भनेर भन्दैछु तिमीहरूकै हितको लागि। यो प्रकारले 17 नम्बरको चौपाई पनि पुरा भयो प्राणधार सुन्दर साथजी। अब हामी 18 नम्बरको चौपाईमा प्रवेश गर्दैछौँ। सखियों तमे जिम घिर उभा मुकिया, तिम माणस न मुखे कोही, एम व्याकुल थई कोही न निसरे, जो ज्ञान हृदयमा होए। सखियों, हे सखीहरू, तमे जिम घेर उभा मुकिया, तमे तिमीहरूले, जिम जसरी, घेर घर, उभा मुकिया, उभा खडा खडा मुकिया छोडिदियौ, तिमीहरूले जसरी खडा खडा आफ्नो घरलाई छोडिदियौ, तेम माणस न मुके कोही, तेम त्यसरी, माणस भनेको मानिस, मानिस, मानिस भनेको बुद्धिमान मानिस, नमुके कोही छोड्दैन कोही कसैले। तिमीले जसरी खडा खडा आफ्नो घरलाई छोड्यौ नि, त्यसरी कोही बुद्धिमान मानिसले छोड्दैन आफ्नो घरलाई। तिमा माणस नमुके कोही, एम व्याकुल थई कोही न निसरे, एम यसरी व्याकुल थई व्याकुल बनेर तडपिएर कोही न निसरे, कोही पनि निक्लिँदैन। यसरी व्याकुल बनेर कोही पनि निक्लिँदैन जसरी तिमीहरू निक्लिएका छौ। जो ज्ञान हृदयमा होए, यदि ज्ञान हृदयमा होए, हृदयमा भएको भए, यदि हृदयमा केही ज्ञान भएको भए, केही समझ भएको भए, यसरी व्याकुल भएर रात्रिको समयमा कोही पनि निक्लिँदैन थियो। तिमीहरू पनि बुद्धिमान थियौ भने निस्किँदैन थियौ। तिमीहरूले त उभि उभि आफ्नो घरलाई परित्याग गरेर यहाँनिर आयो। 19 नम्बरको चौपाईमा जाउँ। सखियों तमे पाछा बलो, हे सखी तमे तिमीहरू पाछा बलो, पछाडि फर्क, पछाडि फर्क जाऊ आफ्नो घरमा, सम्हाल बालबच्चा परिवार। अदखिन म लाभ बार, अदखिन आधा खिन पनि म लाभ नलगाऊ, बार समय, आधा खिन पनि तिमीहरूले समय नलगाऊ, विलम्ब नगर, आफ्नो घर फर्केर जाऊ। मनडे तमारा दया नै, मनमा, मनडे मनमा, तमारे तिमीहरूलाई, दया नै, अलिकति पनि दया छैन। घेर टलवले छे बाल, घरमा, घेर घरमा, टलवले तडपिरहेका छन् बाल बच्चाहरू, आमा खोइ मम्मी खोइ कता जानुभयो भनेर रुँदैछन् घरमा। तिनीहरूको माया लाग्दैन, तिनीहरूप्रति तिमीलाई दया छैन। 19 नम्बरको चौपाई पनि सकियो। मनडे तमारे दया नहीं, घेर टलवले छे बाल, फर्केर जाऊ आफ्नो बाल बच्चाको मायालाई सम्झेर। 20 नम्बरमा पुग्यौँ है त सुन्दर साथी, हामी चौपाई नम्बर 20 मा पुग्यौँ। ए धर्म नहीं नारी तणोजी, ए यो धर्म नहीं धर्म होइन, नारी तणोजी नारीको, नारी भए पछाडि नारीको धर्म के हो? ए धर्म नै नारी तणो, नारीको यस्तो धर्म होइन। कस्तो धर्म? घर छोडेर हिँड्ने, रात्रिमा निस्किने, यस्तो धर्म नारीको होइन। हुँ कहूँ बारम्बार, यो त परीक्षाको लागि भन्दै हुनुहुन्छ नि फेरि हजुरहरूले। ए श्री कृष्णजीले रासमण्डलमा सखीलाई यस्तो भन्नुभएको रहेछ भनेर फेरि फेरि व्यवहारमा गएर चुर्लुम्म डुब्ने होइन नि। सखीहरूको परीक्षाको लागि भने हो। अलिकति कोसिस गर्दै हुनुहुन्छ, यसलाई बरकरार राख्नु होला। राज्यसँग प्रेम गर्नु कुनै गलत कुरा होइन, भक्तिमा मन जानु कुनै गलत कुरा होइन। ए धर्म नै नारी तणोजी, नारीको धर्म यस्तो होइन। हुँ कहूँ छु बारम्बार, म भन्छु बारम्बार, म यो कुरा भन्छु। श्री कृष्णजी सखीलाई भन्दै हुनुहुन्छ, हवे घरडे तमारे सिधाबिएजी, हवे अब घरडे घरमा, तमारे तिमीहरूको, सिधाबिएजी प्रस्थान गर, घर फर्केर जाऊ। अब घेर घरमा, बाटडी बाटो, जोए हेरिरहेका छन्, भरतार, भरतार भनेको स्वामी, को स्वामी? शरीरका स्वामी, पति। पतिहरूले बाटो हेरेर बसेका छन्, जाऊ त फर्केर आफ्नो घरपट्टि प्रस्थान गर। म यो कुरा बार बार तिमीहरूलाई भन्दैछु। अब यता सखीहरूले चाहिँ फर्केर जाने कुनै बाटो राखेका छैनन्। अब तडपन नभएर के होस्, अस्ति नै आएन त, कसरी निस्किए अरे? निक्लिँदै गर्दाखेरि अगाडि सासु ससुरा बसेका रहेछन्, धक्का लागेर ससुरा पनि पछाडि ढले। भोजन गर्दै गर्दाखेरि पतिको थालमा र टाउकोमा टेकेर हिँडे। अब भन्दै हुनुहुन्छ आफ्नो घर जाऊ, रासमण्डलमा जुन घरलाई सखीहरूले आगो लगाइदिएर आए त्यो घरमा जाने ठाउँ छैन। यसर्थ त स्वातसी सखीहरू बेहोस भएर ढलेका हुन्। तर तामसी सखीमा अझै आशा छ, उनीहरूलाई थाहा छ यो बालाजीको परीक्षा हो भनेर। तसर्थ आफूलाई कठोर बनाएर प्रस्तुत गरिरहेका छन्। 21 नम्बरमा जाउँ। बालैया हजी तमारे के बुझे। अब सखीहरू उवाच, फेरि 21 नम्बरमा सखी उवाच है, सखीहरूले भन्दछन्, के भन्दैछन्? बालैया हे बालाजी, हजी तमारे के बुझे, के तमे केही रैया यह, अझै केही भन्न बाँकी छ कि सकियो? सखीहरू के भन्दैछ? अझै भन्न बाँकी छ कि सकियो? बालैया हे बालाजी, हजी अझै तमारे के बुझे, तिम्रो भन्नु छ के तमे कहीँ नै रैया, तिमीहरूले कहीँ नै रैया भनेर सक्यो, एह यस्तो भनेर सकिएको कि अझै भन्नु छ? ते सर्वे अमे साम्भल्याजी, ते त्यो सबै, ते सर्वे त्यो सबै, अमे म साम्भल्याजी सुन्नेछु। हामी तपाईले भनेको सबै सुन्नेछौँ, सखीहरूले भन्दैछन्। तमे कयौँ जुगति जेह, तमे तपाईले कयौँ भन्नुभयो, जुगति युक्तिले, जेह भनेको जो, तपाईले युक्तिले जो जो भन्नुभयो त्यो सबै हामीले सुनेर बस्यौँ। अझै भन्नु छ कि सकियो भनेर सखीले भन्नुभयो। 21 नम्बरको चौपाई पनि पुरा भयो। अब जाउँ 22 नम्बरमा। श्री कृष्णजी भन्नुहुन्छ, सख्यौँ हजी मारे के बोछे, कहाँ सकिनु, अझै बाँकी छ, यतिमै सकिन्छ जस्तो लाग्छ। सखियौँ हे सखीहरू, हजी मारे के बोछे, अझै मेरो के बोछे भन्नु छ, अझै भन्नु छ है, मैले मेरो सकेको छैन। तमे श्रवण दिजो चित्त, तिमीहरूले श्रवणादेजो सुन, सुनिदेऊ। श्रवणादिजो भनेको सुनिदेऊ, चित्त भनेको चित्तपूर्वक तिमीहरूले सुनिदेऊ। मर्यादा केमा मुकिए, मर्यादा भनेको मर्यादा, केमा मुकिए, कसरी छोड्ने? मर्यादा कसरी छोड्यौ? आपन चालिए केमा अनि त तिमीहरू चालिए हिँड्यौ, केमा कसरी, अनित अनितिपूर्वक, अनितिपूर्वक तिमीहरू कसरी हिँड्यौ? आफ्नो मर्यादालाई किन छोड्यौ? हो भन्नु छ अझै। यो प्रकारले बालाजीले पुनः सुरु गर्नुभयो। हवि बलि कहूँ ते साम्भलो, हवि अब बलि कहूँ फेरि भन्छु, ते साम्भलो त्यसलाई सुन हे सखी, म फेरि भन्छु त्यसलाई सुन। काहीँ मोटु एक दृष्टान्त, मोटु भनेको ठुलो है, मोटु ठुलो, एक दृष्टान्त एउटा ठुलो दृष्टान्त दिएर म तिमीलाई सम्झाउँदैछु।
वेद पुराणे जे कयौं, वेद पुराणले जे भनेको छ, काहीँ तेहनु ते कहौं वृतान्त, तेहनु त्यसको त कहौं भन्छु, वृतान्त भनेको वृतान्त, त्यसको वास्तविकता जो म भन्ने छु, वेद पुराणहरूले जो भनेका छन् मर्यादाको विषयमा, पतिव्रता धर्मको विषयमा, कुलवन्ती स्त्रीको विषयमा, नारी चरित्रको विषयमा, त्यो विषयमा म प्रमाणसहित म तिमीहरूलाई भन्दछु भनेर अब वेद प्रमाणको दृष्टान्तको साथमा सम्झाउन लाग्नुभयो। कस्तो दृष्टान्तले सम्झाउनुहुन्छ त भन्दा श्रीकृष्णजी भन्नुहुन्छ, भवरोगी होए जन्मनो जे एव होए भरतार, तोहे तिनी नवमुखवो जो होए कुलवन्ती नार। जो पत होए आन्धलो अनि बलि जड होए अपार, तोहे तिने नवमुखवो जो होए कुलवन्ती नार। जो पत होए कोडियो अनि कलहो करी अपार, तोहे तिनी नवमुखवो जो होए कुलवन्ती नार। जो पत होए अभाग्यो अनि जन्म दरिद्री अपार, तोहे तिनी नवमुखवो जो होए कुलवन्ती नार। जो पत होए पाङ्गलो बीज अवगुण होए अपार, तोहे तिनी नवमुखवो जो होए कुलवन्ती नार। खोडा होए भरतारमा अनि मूर्ख होए अजाण, तोहे तिनी नवमुखवो एम कहे छे वेद पुराण। तोहे तिनी नवमुखवो एम कहे छे वेद पुराण।